रिपोर्टस क्लब नेपाल मेची शाखाले विगत लामो समयदेखि झापा जिल्लाको बिल्टामोडमा कार्यालय छ यसको, र झापामा केन्द्रित रहेर हामीले विगत 15-16 वर्षदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। र अहिलेसम्म हामीले राजनीतिक क्षेत्रमा पूर्व प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्तिहरूसँग पनि हामीले साक्षात्कार कार्यक्रम यही गृह जिल्लाका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मधेसवादी नेताहरू, काङ्ग्रेसका वरिष्ठ नेताहरू, अन्य पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टी विशिष्ट व्यक्तिहरूलाई हामीले साक्षात्कार कार्यक्रम सम्पन्न गरिसकेका छौँ। सँगसँगै हामीले हाम्रो मुख्य उद्देश्य चाहिँ काठमाडौँमा रिपोर्टर्स क्लब ऋषि धमालले चलाउँदै गर्दा हामीले चाहिँ झापामा पोलिटिकल कुराभन्दा पनि अरू सामाजिक कुराहरू, अरू क्षेत्रका कुराहरूलाई पनि हामीले समेटौँ भन्ने हिसाबले हामीले स्थानीय इस्यु बेसमा रहेर हामीले प्रोग्रामहरू सञ्चालन गर्दै आएका यहाँलाई जानकारी गराउन चाहन्छु। र यही सिलसिलामा पछिल्लो समय स्थानीय निर्वाचन सम्पन्नपछि अहिले भर्खरै स्थानीय निकायहरूमा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई एकै ठाउँ राखेर अबको बजेट केमा प्राथमिकता त, कस्तो त्यहाँको नगर गाउँ कस्तो बनाउने भन्ने विषयमा चाहिँ हामीले जनप्रतिनिधिहरूलाई, पत्रकार साथीहरूलाई एकै ठाउँ राखेर अबको बजेटमा आगामी दिनमा चाहिँ हामीले जस्तो दमक नगरपालिका कस्तो नगर बनाउने, अबको 5 वर्षमा यहाँको मानचित्र कस्तो बनाउने भन्ने विषयमा चाहिँ केन्द्रित रहेर आजको हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। र मुख्य रूपमा यो कार्यक्रम लामो छैन, छोटो छ। हामी लगभग 0.75 घन्टा 1 घन्टाभित्रमा हामी यो कार्यक्रम सम्पन्न गर्छौँ। र हामीले दमक नगरपालिकाको विषयमा हामीले जानेको केही टिपोटहरू, हामीले केही यहाँ समस्याहरू हामीले लिपिबद्ध तरिकाले हामीले एउटा पत्र पनि बनाएका छौँ। त्यो पत्र म भाइलाई वितरण गरिदिन म अनुरोध गर्छु। हामीले 10-12वटा बुँदामा हामीले यहाँका समस्याको बारेमा उठान गरेका छौँ र त्यो विषय सँगसँगै हामीले एउटा सानो भिडियो क्लिप्स पनि तयार पारेका छौँ, त्यो पनि यहाँहरूलाई हामी देखाउन चाहन्छौँ। र अबको दमक नगरपालिका 5 वर्षभित्रमा कस्तो बनाउने, यहाँ के समस्याहरू छ खासमा, ती समस्याहरू निराकरणको लागि अब यहाँ आउने नयाँ जनप्रतिनिधिहरूले चाहिँ कसरी काम गर्नुहुन्छ र यो बजेटमा ती कुराहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। र म अब यसपछि यो जानकारी गराउँदै म छोटो भिडियो क्लिप्स हामीले तयार पारेका छौँ, यो प्रस्तुत गरिदिन म साथीलाई अनुरोध गर्छु। र यसपछि हामी थोरै जनप्रतिनिधिहरूको कुरा र पत्रकार साथीहरूको कुरामा हामी साक्षात्कार पनि त्यसपछि सञ्चालन गर्नेछौँ। धन्यवाद। नयाँ बजेटमा नगरपालिकाको प्राथमिकता केमा भन्ने छ। अबको बजेटमा प्राथमिकतामा के के कुराहरू पर्न सक्छ भन्ने कुराहरू समेटेको हो। दोस्रोमा दमक नगरपालिकामा प्रतिनिधि हुँदै गर्दा, जनप्रतिनिधि हुँदै गर्दा अबको तपाईँको पहिलो प्राथमिकता चाहिँ के केमा हुन सक्छ भन्ने कुरा हो। दमकको समृद्धि र विकासको लागि तपाईँहरू जनप्रतिनिधिले दूरदृष्टिको खाका के बनाउनु भएको छ, यो एउटा छ। अर्को छ दमकमा देखिएको पटक्कै कर व्यवस्थापन कसरी गर्नुहुन्छ। अर्को छ दमकमा स्थापना हुँदै गरेको ग्यास प्लान्टको सहज व्यवस्थापनमा निजी क्षेत्रसँगको सहकार्यमा नगरपालिकाको भूमिका के हुन सक्छ। अर्को छ राष्ट्रिय गौरवको रूपमा दमकमा स्थापना हुँदै गरेको भ्यू टावरलाई भ्यू टावरकै रूपमा विकास गर्ने कि अस्पताल वा अन्य केही, यो एउटा कुरा समेटिएको छ। अर्को छ रियल सञ्चालनको लागि त्यस क्षेत्रभित्र परेका स्थानीयको जग्गा फुकुवा हुन नसक्दा स्थानीय नागरिकमा उत्पन्न समस्याप्रति स्थानीय सरकारको भनाइ के छ। अर्को कुरा छ दमकमा पहिला नामकरण भएको फाल्गुनन्द सभागृह हुने कि अब दमक सभागृह हुने। नदी कटानमा देखिएको समस्याको दीर्घकालीन समाधानका उपाय के हुन सक्छ। अर्को छ दमक क्षेत्रमा रहेका 5000 भन्दा बढी सुकुम्बासीको धनी पूर्जा कहिलेसम्म पाइसक्छन्। त्यस्तै अर्को छ तपाईँहरूले सोचेको अबको दमक र यसको मानचित्र 5 वर्षभित्रमा कस्तो हुन्छ। यी कुराहरू हामीले समेटेका छौँ र हाम्रो कार्यक्रम छोटो छ, धेरै छैन। अब यी कुराहरू यहाँहरूलाई मैले जानकारी गराएँ। अब यिनै सेरोफेरोमा, यिनै विषयवस्तुमा केन्द्रित रहेर म छोटो भनाइहरू यहाँहरूलाई राख्न म अनुरोध गर्छु। सर्वप्रथम म वार्ड नम्बर 1 का वार्ड अध्यक्ष हरिप्रसाद नेउपानेलाई अनुरोध गर्छु र तपाईँको वार्ड 5 वर्षभित्रमा कस्तो वार्ड बनाउने तपाईँले सोच्नु भएको छ?
मैले मेरो वडामा रहेको एउटा सरकारी विद्यालय शिक्षाको क्षेत्रमा त्यो विद्यालय प्राथमिक तहमा स्वीकृत छ। प्राथमिक तहका शिक्षकहरूले अहिले मावि चलाइरहेको अवस्था छ। अहिले भएको चाहिँ मावि, भिरकुटी मावि भन्छौँ हामी, तर विद्यालय स्वीकृत भनेको एउटा प्राथमिक तह हो। त्यो विद्यालयलाई हामी चाहिँ शिक्षाको क्षेत्रमा त्यहाँका बालबालिकाहरूलाई निःशुल्क अध्ययन गर्ने गरी अहिले हामी जेसुकै भने पनि सरकारले जुनसुकै नीति ल्याए पनि हामी विद्यार्थीलाई पैसा लिने नियममा अभिभावकका नाममा रसिद काटेर अहिले पनि विद्यालयले पैसा लिन्छ र त्यो निःशुल्क भने पनि जे जे गरे पनि हामी पैसा लिँदैछौँ। विद्यार्थीसँग थोरै भए पनि एउटा पैसा लिन्छौँ र त्यो विद्यालयमा पढाउँछौँ। म निर्वाचित भएर आएँ भने त्यो कुरालाई हटाउँछु भन्ने कुरा गरिरहेको थियो, तर म फेरि त्यसको म आफै पनि कस्तो विरोधी भने जसले लगानी केही पनि गर्दैन, लगानी गर्दैन भने त्यसमा माया हुँदैन।
हेलो। हजुर, अघि फोन गरेको उठाउनु भएन।
लगानी जसको हुन्छ त्यसले त्यस्तो लगानीको ठाउँलाई माया गर्छ।
यो
त्यसो हुँदा थोरै भए पनि अभिभावकसँग लिएर त्यो विद्यालय सञ्चालन गर्यो भने अभिभावकहरू त्यो विद्यालयमा रहनुहुन्छ र मेरा नानीहरूको शिक्षा दीक्षा के छ भन्ने बुझ्नुहुन्छ र मात्रै त्यो नानीहरूका अभिभावक र नानीहरूसँग विद्यालयको अनि जनप्रतिनिधिहरूको सरोकार रहन्छ भन्ने हिसाबले मैले पहिला पनि भन्ने गर्थेँ, अब पनि त्यही भन्छु।
मैले भिडियो गर्दैछु। यसो गर्नु न, त्यो मुनिपट्टि ठुलो भवन छ नि, नगरपालिकामा आइपुग्नुभयो? ए नगरपालिका चलेर आउनु कि न सिटीमा फुटो चढेर आउनु पनि एउटा ठुलो भवन छ बिचमा होइन, त्यो नगरपालिका भेगमा।
विद्यालय सुधारमा हाम्रो भूमिका रहन्छ।
होइन होइन, भिडियो मात्रै, भिडियो मात्रै सकेर वडा अध्यक्ष 1 नम्बर वडाको सुरुमा।
मैले सामाजिक क्षेत्रको बजेट हामीलाई दमक नगरपालिकाले वडा अध्यक्षहरूको कुन कुन तहमा के के बजेट छुट्याउने, कहाँ कहाँ खर्च गर्न पाउने त्यो एउटा खाका दिएको छ।
छैन छैन, त्यो ठुलो भवनमाथि 3 तलामा देख्छ।
पूर्वाधारमा 65%, वडामा छुट्टिएको अहिले सिलिङबाट 65%, अनि सामाजिक क्षेत्रमा 10%, अनि आर्थिक क्षेत्रमा 10%, त्यसै गरेर मर्मतमा 10% अनि 5% विपदमा राख्ने भन्ने छ। त्यो सामाजिक क्षेत्रबाट त्यो विद्यालय पर्छ, स्वास्थ्य क्षेत्रहरू पर्छन्, विभिन्न उयोहरू पर्छन्। तिनै क्षेत्रभित्रबाट मैले विद्यालयलाई चाहिँ 10%को जुन मूल पुँजी हो त्यसको 25% विद्यालयको शिक्षक, अहिले हाम्रो विद्यालयमा भएका शिक्षकहरू पनि दुई तिनजनाको शैक्षिक अवकाशको समय आयो, उहाँहरू जानुभयो, कसैले राजीनामा दिनुभयो। अहिले विद्यालयमा शिक्षकको अभाव छ। अब त्यो ठाउँमा शिक्षक परिपूर्ति गर्न म यो शिक्षामा यहाँ नगरपालिकाको शिक्षा शाखालाई पनि पहल गर्छु। अनि मैले त्यो त्यहाँबाट प्राप्त भएन भने म वडामा रहेको बजेटलाई पनि त्यहाँ लगेर शिक्षा क्षेत्रलाई गर्ने गरी एकजना दुईजना तिनजना जति भए पनि शिक्षकहरू चाहिँ त्यहाँ नियुक्ति गर्नुपर्छ, राख्नुपर्छ र विद्यार्थीहरूको पठन पाठनलाई सुचारू लानुपर्छ भन्ने मैले योजना बनाएको छु। त्यसै गरेर पूर्वाधारको क्षेत्रमा हामी भर्खर बजेट बनाउने अवस्थामा छौँ। अहिले दमक नगरपालिकाले टोटल आम्दानी दमक नगरपालिकाको कति अनि खर्च के केमा गर्ने हामीलाई त्यो खाका आइसकेको छैन।
वडा अध्यक्षज्यू, म यसपछि आफ्नो भनाइ राखिदिनु हुन म वार्ड नम्बर 7 का वडा अध्यक्ष भीमप्रसाद पौडेलज्यूलाई अनुरोध गर्छु।
सर्वप्रथम आज हामीले यो आगामी बजेट र अबको प्राथमिकता के हो भन्ने विषयमा तपाईँहरूले आज यहाँ बोलाएर केही कुरा चाहिँ राख्ने सुअवसर दिनुभयो, यसको लागि म रिपोर्टर्स क्लबलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर यो तपाईँ अहिले निर्वाचित भइसकेर आइसकेपछि तपाईँको लक्ष्य के हो र यो आगामी बजेट के हो भन्ने सन्दर्भमा पहिलो कुरा म निर्वाचित अहिले मात्रै होइन, म अहिले यो मेरो तेस्रो कार्यकाल हो र मेरो पहिलो प्राथमिकता के हो, मैले अहिले निर्वाचनको सिलसिलामा मैले आफ्नो घोषणापत्रमा पनि भनेको छु। मैले तपाईँ यो बारम्बार वडा अध्यक्षको उम्मेदवारी किन भन्ने सिलसिलामा मेरो धेरै कुराहरू चाहिँ नि म सबैभन्दा चाहिँ नि दमक नगरपालिकाको बजार क्षेत्रभित्र बसेको वार्ड भए पनि यो एकदम विपन्न परिवार भएको वार्ड हो र यसमा चाहिँ नि यो रतुवा खोलाको चाहिँ एकदम चाहिँ नि समस्या सिर्जना गरेको वार्ड हो र यहाँभित्रका धेरै योजनाहरू छन् र दमक नगरपालिकाको सबैभन्दा चाहिँ नि सार्वजनिक सम्पत्ति सबैभन्दा धेर भएको वार्ड चाहिँ नि मेरो वार्डमा पर्छ। त्यसले गर्दाखेरि यी मेरो प्रथम प्राथमिकता के हो भने म दमक नगरपालिकाको एउटा जनप्रतिनिधि भएर आइसकेपछि म यदि जनप्रतिनिधि हुँ भने पहिलो मेरो दायित्व के छ भने सार्वजनिक सम्पत्ति संरक्षण गर्ने पहिलो दायित्व हो। त्यो संरक्षण चाहिँ मैले यो संरक्षण गर्ने सिलसिलामा मलाई विगतमा चाहिँ मेरो घरमा बम ब्लास्टिङदेखि लिएर विभिन्न किसिमको पनि गरियो, तथापि म चाहिँ एक अन्ची पनि विचलित नभई त्यो सार्वजनिक सम्पत्तिलाई चाहिँ संरक्षण गर्ने काम गरेको छु। र यो अब यही सिलसिलामा केही कुराहरू मैले गर्न बाँकी छ, त्यो पुरा गर्नका लागि मेरो चाहिँ मैले उम्मेदवारी दिएको थिएँ, मैले घोषणापत्रमा चाहिँ त्यही कुरा गरेको थिएँ। त्यहीको पहिलो कुरा के छ भने रतुवा नदीले चाहिँ तटबन्धन गरेर त्यो 7 नम्बर वार्डलाई होइन दमकको चाहिँ यो हाइवेलाई चाहिँ एउटा विस्थापित गर्ने कुराहरू गरेका छ। त्यसमा अहिले 1 किलोमिटर जति चाहिँ खोलो बाँध्न बाँकी छ। सयपत्रे टोलदेखि चाहिँ रत पुलसम्म चाहिँ 460 मिटर छ। त्यसलाई निरन्तर चाहिँ मैले आज एक हप्तादेखि गौँडेसँग समन्वय गरेर दुईवटा जेसिबी लिएर आएर यो 15 दिनभित्रमा पानी यस्तै परिरह्यो भने पनि दुईवटा त्यहाँ लिएर मेसिन लगाएर अहिले काम गरिरहेको छु। त्यो 460 मिटरलाई अहिले कम्प्लिट गर्नुपर्छ भन्ने मैले उहाँहरूसँग अनुनय विनय गरेर मैले केही कुरा भएन भने पनि दमकको मेरो वडाको एउटा बजेटको जति सिलिङ छ त्यो सिलिङबाट खर्च गर्ने, बरु उहाँबाट तपाईँले गर्नु भएन भने पनि त्यही सिलिङबाट खर्च गर्छु। त्यति भएन भने नगरपालिकासँग पहल गरेर विभिन्न कुराहरू चाहिँ काम चाहिँ गरिदिनु पर्यो भनेर लागेको छ। त्यही सिलसिलामा हामीले दमक नगरपालिकाले विपन्न बस्ती भनेर चाहिँ जम्मा 38वटा घर चाहिँ हामीले बनाएका छौँ। ती 38वटा घर पनि त्यही खोलाको चाहिँ तिरमा परेको थियो र चाहिँ रत खोलाको चाहिँ तटबन्धन गर्ने कुरामा पहिलो कुरा यो रथ तटबन्धन गर्दा मैले उत्तरपट्टिबाट तटबन्धन गर्नुपर्छ भन्दाखेरि उहाँहरूले दक्षिणबाट तटबन्धन गर्ने परम्परा बसाल्नुभयो। त्यसले गर्दाखेरि बा चाहिँ त्यो विपन्न परिवारको चाहिँ बसोबास चाहिँ त्यहाँ बसेर राखियो भने चाहिँ बा तटबन्धनलाई पैसा आइहाल्छ कि भन्ने हिसाबले कुरा गर्यो। तथापि त्यो कुरा गर्न पनि सकिरहेको छैन र पनि त्योलाई पनि कम्प्लिट गर्नुपर्छ भन्ने मेरो दायित्व हो र त्यही दायित्वको सिलसिलामा मैले त्यो ठाउँमा पनि अहिले पोहोर चाहिँ वडाकै बजेटबाट केही कुरा गरेका छौँ र यसपालि त्यो ठाउँलाई पनि हामीले परिपूर्ति गर्नुपर्छ र संरक्षण गर्नुपर्छ भन्ने दृष्टिकोणले गरिएको हो। र यहाँ अब यो वडाको बजेटको कुरामा सिलिङकै गरेको कुराहरूमा हामीले एउटा जति पनि वडामा बजेट जान्छ त्यसलाई चाहिँ 4 भागमा डिभाइड गरेर गर्ने गरेका छौँ। त्यो डिभाइड गर्दाखेरि 65% पूर्वाधारमा गर्ने गरेका छौँ भने 10% चाहिँ हामीले सामाजिक विकासमा गर्ने गरेका छौँ, 10% चाहिँ आर्थिक विकासमा गरेका छौँ, 5%लाई चाहिँ हामीले यो विपद व्यवस्थापनमा गरेका छौँ भने 10%लाई चाहिँ हामीले यो मर्मत सुधारमा राखेका छौँ। र मैले सिङ्गो दमक नगरपालिका वार्ड नम्बर 7 मा भएका विपन्न परिवारलाई चाहिँ यो आर्थिक विकासबाट यो उन्नति कुनै पनि कुराहरू काम गर्दाखेरि कुनै पनि बेरोजगारी भएर नजाउन् र ती मान्छेहरूले चाहिँ केही न केही रोजगार गरेर राखुन् भन्ने हिसाबले मैले निरन्तरता रूपमा मैले वडामा एउटा 20वटा चाहिँ मेसिन किनेर चाहिँ अलरेडी पहिलेदेखि राखेको छु। ती 3 महिनामा निरन्तर रूपमा चाहिँ हामीले ती महिला सिमुलक कार्यक्रमहरू दिएर राख्ने गरेका छ। र अर्को ठाउँमा चाहिँ जस्तो बेग बोल्ने कार्यक्रम बनाएको छ, कसैले चाहिँ यो हस्तकलाको चाहिँ कार्यक्रममा चाहिँ यसरी कार्यक्रम दिएर चाहिँ त्यहाँका चाहिँ विपन्न परिवारका भएका मान्छे चाहिँ एक घर एक परिवार चाहिँ एउटा स्वावलम्बी बन्यो भने चाहिँ के गर्न सक्छन् र भोलि लगेर चाहिँ गरी खान सक्छन् भनेर चाहिँ हामीले त्यो आर्थिक विकासमा चाहिँ लगाएका छौँ भने सामाजिक विकासको कुराहरू गर्दाखेरि यो समाजमा चाहिँ यो विभिन्न अहिले हामीले मान्छे नै के भने अहिले हामीले समाज सुधार गर्नै सकेका छैनौँ।
हजुर, आइपुग्नु भएन? ठुलो नयाँ भवन छ नि अग्लो, त्यसमा तेस्रो तलामा आउनु न। नयाँ भवन तेस्रो तला माथि, तेस्रो तला अनि त्यहाँबाट पूर्वपट्टि भित्र गइने एकजना रोक्नु
केही कुराले सामाजिक क्षेत्रमा पनि लगानी गर्नुपर्छ भन्ने हिसाबले राखेका छौँ।
म भिडियो गर्दैछु कि मैले लगाइदिन्छु ल।
र अर्को कुरा अहिले चाहिँ विशेष गरेर मैले यो फोकसिङको रूपमा चाहिँ अब 7 नम्बर वार्डमा चाहिँ एउटा हाम्रो पृथ्वी निमावि भन्ने एउटा विद्यालय छ। त्यो विद्यालयलाई चाहिँ एउटा नमुना विद्यालयको रूपमा चाहिँ स्थापना गर्नुपर्छ भन्ने हिसाबले राखेका छौँ। र यो विद्यालयमा जति पनि विपन्न परिवारका हाम्रो बसोबास गरेका छन्, हिजो पनि साथीहरू बस्थे र हामीले 8 क्लासदेखि 10 क्लास पनि हामीले अहिले पढाउने गरेका छौँ। त्यो पढाउने सिलसिलामा हामीसँग चाहिँ यहाँबाट त्यो दरबन्दी छैन। त्यो दरबन्दी नभएको कारणले यही हाम्रो वडाकै सिलिङबाट केही लगेर यहाँबाट नगर शिक्षाबाट चाहिँ केही पैसा लगेर चाहिँ अरू सरहरू राखेर कुरा पढाउने गरेका छौँ। तर हामीले चाहिँ यो अहिले हामीले घोषणापत्रमा पनि केही कुरा गर्ने गरेका छौँ भने 12 क्लाससम्म पढ्ने हाम्रा विद्यार्थीहरूलाई चाहिँ निःशुल्क गर्नुपर्छ भन्ने हिसाबले राखेको कुरा हुँदा मैले पनि त्यसमा चाहिँ फोकसिङ गरेको हुँदा मेरो वडामा चाहिँ 10 क्लाससम्म चाहिँ को विद्यालय भएको हुँदा त्यो 10 क्लासमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ नाम लेख्नेदेखि लिएर अरू केही कुरामा चाहिँ त्यहाँ पैसा नलिने भन्ने कुरा चाहिँ मैले लगाएको छु र त गरिरहेको छु। र त्यस्ता कोही त्यस्तो केही परिस्थिति भयो भने पनि त्यो उहाँहरूलाई चाहिँ नि त्यो नगर्ने भनेर भएको छ। र ती 2-3 जना सरहरूलाई चाहिँ पढाउने के कारणले कसरी चाहिँ अब तलब भत्ता खुवाउने त भन्ने हिसाबले कुरा गर्दा म यो वडाको बजेटको सिलिङमा राखेर भए पनि उहाँहरूलाई पढाउने जिम्मा हामी जिम्मा लिन्छौँ, तर तपाईँहरूले यो पैसाको कुरामा लिनु हुँदैन भनेर चाहिँ नि निःशुल्क रूपमा पढ्ने पठन पाठनको व्यवस्था गरेको छ। र अर्को कुरा यो स्वास्थ्य क्षेत्रमा जबसम्म हामी यो शिक्षा र स्वास्थ्यलाई चाहिँ स्वावलम्बी बनाउन सकेनौँ भने त्यो केही गर्न सकिँदो रहेनछ भन्ने हिसाबले स्वास्थ्यको कुरामा पनि हामीले पहिला मैले विगतमा चाहिँ 150 जना विपन्न परिवारलाई 150 जनालाई स्वास्थ्य बिमा गर्ने गरेको थियो र अहिले यो स्वास्थ्य बिमालाई 150लाई बढाएर हामी मेरोमा 1000 चाहिँ 55 घर परिवार छ। त्यो घर परिवार मध्येमा 400 जति घर परिवार चाहिँ विपन्न परिवारको चाहिँ भित्र भएको मान्छेले यो 400 जना जति परिवारलाई चाहिँ यो बिमा गरिदिएर चाहिँ नि उहाँहरूलाई निःशुल्क स्वास्थ्यको कुरा होस् भन्ने दृष्टिकोणले चाहिँ गरिएको छ।
म यसपछि आफ्नो छोटो प्रतिक्रिया दिन म यस नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शशि राईलाई अनुरोध गर्छु।
कार्यक्रम सञ्चालकज्यू, यस दमक नगरपालिकाका श्रीमान नगर प्रमुखज्यू, वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, मेरा कर्मचारी मित्र, यो बडो राम्रो समयमा राम्रो कार्यक्रम आयो है। हाम्रा वडाध्यक्षज्यूहरूले केही प्राथमिकताहरू उठाउनु भयो। नगरका केही प्राथमिकताहरू, वडाका केही प्राथमिकताहरू र हिजोका अनुभवहरू र उहाँहरूले गर्नुभएका एक्टिभिटिजहरूको विषयमा आए, राम्रा कुराहरू आए। यो जनप्रतिनिधिज्यूहरूको यो आफ्नो कार्यकालको सुरुवात हो र कर्मचारीहरू भनेको उहाँहरूको हतियारहरू, उहाँहरूले कसरी चलाउनुहुन्छ हामी काट्न तयार छौँ है। हामी सधैँभरि सल्लाहकारी भूमिकामा रहन्छौँ। सल्लाह, सुझाव र डेभिएसन भएको बेला राइट ट्र्याकिङ गराउनलाई हाम्रो सधैँभरि प्रयास हुन्छ। डेभिएसन कति बेला हुन्छ भन्ने तपाईँलाई प्रश्न आयो होला। डेभिएसन यो बेलामा हुन्छ कि जनताका आवश्यकता मागहरू धेरै हुन्छन्, हामीसँग सीमित स्रोत साधनहरू हुन्छ, हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ, त्यहाँ पुग्न सक्छौँ कि सक्दैनौँ भनेर उहाँहरूले सोद्धाखेरि हाम्रा अप्ठ्याराहरू यी हुन्, कानुनी बाधा अडचनहरू यहाँ छन्, हामी यो ट्र्याक छोडेर यो ट्र्याकबाट जानुपर्छ कि भनेर हामी सल्लाह दिन्छौँ। हाम्रो भूमिका सल्लाहकारी नै हो। यद्यपि अब हाम्रा प्राथमिकताहरू के हुने भन्दाखेरि हामीले सबभन्दा पहिले नेसनल गोललाई मिट गर्नका लागिलाई आवधिक योजनाहरूले तोकेका प्राथमिकताहरू हाम्रो प्राथमिकतामा रहनुपर्छ। एक। दोस्रो, एसडिजिजले हामीलाई ग्लोबल चाहिने इन्डिकेटरहरू दिएको छ। हामी अब दमक नगरपालिकालाई विश्व सामुमा चिनाउनको लागि विश्वको इन्डिकेटरहरूमा हामीले कहाँ मिट गर्न सक्छौँ त्यो हाम्रो प्राथमिकताहरू हुनुपर्छ, हैन? त्यसो भए यी प्राथमिकताहरूलाई कसरी चाहिँ हामीले कम्पाइलेसन गर्ने त? यो 5 वर्षमा हामी ती प्राथमिकताहरू कति अचिभ गर्न सक्छौँ त्यो लिपिबद्ध गर्ने बेला यही हो। त्यही भएर अघि मैले भने राइट टाइममा छौँ हामी, यो एकदमै राइट टाइममा छौँ। अब हामीले 2 महिना 3 महिना कार्यक्रम का बजेट कार्यान्वयन गर्न ढिलाइ गरेर केही पनि बिग्रिँदैन, केही बिग्रिँदैन। तर यो 2 महिना 3 महिना 4 महिना हामी यहाँ बहस गरौँ, छलफल गरौँ, हाम्रा प्राथमिकताहरू सेट गरौँ, हाम्रा अब्जेक्टिभहरू राखौँ, के हुन सक्छ। ल पूर्वाधार विकास भनौँ, पूर्वाधार विकासमा बाटाघाटा कति बनाउँछौँ हामी, कुन कुन बाटाहरू हामीले 1 2 3 फलाना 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 बाटो भन्न सक्छौँ, त्यो फलाना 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 बाटो कति पिच गर्न सक्छौँ, फलाना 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 ढलहरू कति निर्माण गर्न सक्छौँ, विद्यालयको भवन कति बनाउन सक्छौँ पाँच वर्षभित्र, शैक्षिक गुणस्तर कति बढाउन सक्छौँ। 5 वर्ष भनेको ठुलो अवधि हो। सेट गरौँ गोल, आज बहस गरौँ, छलफल गरौँ, विज्ञहरू बोलाउँ, होइन? सबैभन्दा ठुलो कुरो भनेको त मानव विकास हो। मान्छे जसरी भए पनि धनी बनाउनु पर्यो हामीले। जबसम्म हामी मान्छे धनी बनाउँदैनौँ, त्यो गरिबीको रेखा मुनिका मान्छेलाई जबसम्म गरिबीको रेखाभन्दा माथि उठाउँदैनौँ तबसम्म हाम्रो ह्युमन इन्डेक्स इन्डिकेटर तलको तलै रहन्छ। त्यसका लागि के हुन्? त्यसका लागि त शैक्षिक गुणस्तर बढाउनु पर्यो होला, शिक्षामा लगानी बढाउनु पर्यो। त्यसो भए शिक्षामा लगानी हामी 5 वर्षभित्रमा कति गर्छौँ, यो वर्षमा कति गर्छौँ, आउँदो वर्षमा कति गर्छौँ, आउँदो वर्षमा कति गर्छौँ र त्यसको आउटकम्स के के आउँछन् बनाउँ, होइन? 5 वर्षमा हामी इम्प्लोइमेन्ट जेनेरेट कति गर्छौँ, हामीले रोजगार सिर्जना कति गर्न सक्छौँ, सो रोजगार सिर्जना गर्ने आधारहरू के के हुन् सेट गरौँ। हाम्रा भाँडा कत्रा छन्, होइन? हाम्रा आम्दानीको स्रोतहरू के हुन्, अहिले भएको डेफिसिट बजेटलाई हामीले कसरी चाहिँ अब फेरि सरप्लसमा लान सक्छौँ, भयङ्कर ठुलो डेफिसिट बजेट छ यहाँ। अहिले यसपालि हामीले चल्ने चटपटाउने ठाउँै छैन भन्दा नि हुन्छ, त्यस्तो अवस्था छ है। आन्तरिक आम्दानी 36 करोड हामीले चाहिँ अनुमान गरेका छौँ, हाम्रो अहिलेसम्म 10 करोड उठिरहेको छ। त्यो डेफिसिट बजेटलाई हामीले कसरी पूर्ति गर्छौँ? नत्र त अर्को सालदेखि त हामी त हिँड्न सक्दैनौँ नि। यी कुराहरूलाई हेरौँ, इन्डस्ट्रीहरू कहाँ कहाँ स्थापना गर्न सक्छौँ, प्राइभेट सेक्टरसँग छलफल गरौँ। हामीले उसको लगानीलाई चाहिँ तिम्रो लगानी डुब्दैन भनेर एस्योर गर्न सक्ने वातावरण बनाऊँ, यो पनि लिपिबद्ध गरौँ होइन। अनि तपाईँ भन्नुहुन्छ नि स्वास्थ्य क्षेत्र, तपाईँहरूको यो प्रश्नको उत्तर चाहिँ म दिन सक्दिनँ, यी प्रश्नको उत्तरहरूसँग म सम्बन्धित पनि छैन, म दिन नै सक्दिनँ। यो धेरै अप्ठ्यारा प्रश्नहरू छन्, मैले प्रश्नको उत्तर दिन सक्दिनँ, म विवादित हुन्छु यो प्रश्नको उत्तर दिन थाल्यो भने। तर मैले भने अघि भने सल्लाहकारी भूमिका भएको हुनाले यी यी क्षेत्रहरूमा स्वास्थ्य क्षेत्र होइन, हाम्रो मेटर्नल हेल्थ, चाइल्ड मोरालिटी होइन, हाम्रो बाल मृत्यु दर, मातृ मृत्यु दर, त्यसलाई कति घटाउन सक्छौँ? सबैभन्दा त त्यही मालन्युट्रिसन भएको बच्चाहरू अहिले पनि डुलिरहेका छौँ, देख्छौँ हामी स्ट्रिटमा, अहिले पनि स्ट्रिट ल्याडहरू देख्न सक्छौँ, त्यसलाई कसरी कन्ट्रोल गर्न सक्छौँ? बनाउन योजना है। त्यो भएको हुनाले तपाईँहरूको इनपुट चाहिने थियो, भयङ्कर ठुलो राइट टाइममा तपाईँहरूले एउटा इनपुट दिनुभएको छ। यो मेरो पनि सल्लाह यही रहन्छ। आदरणीय मेयर साहब यहीँ हुनुहुन्छ, उहाँकै नेतृत्व हो, उहाँलाई सपोर्ट गर्ने हामी विङ्सहरू छौँ। र अब यी कुराहरू गरौँ भने धेरै लामो समय म बोलिरहन सक्छु, छोटो समय भन्नुभएको छ, त्यही भएर यति भन्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
म छोटो यहाँ एउटा कुरा जोड्न चाहन्छु र नगरपालिकाले बजेटको नियोजन गर्दै गर्दा, नयाँ तर्जुमा गर्दै गर्दा, अघि पनि बिहान एउटा कार्यक्रममा कुरा उठाएको थियो, सञ्चार क्षेत्रलाई कसरी यसबाट सम्बोधन गर्ने भन्ने कुरा उठाएको छ। हामी सञ्चारकर्मी यहाँ धेरै सहभागी भएकोले गर्दा मैले थोरै यो कुरा उठाएँ। त्यसपछि मैले अघि यहाँ केही बुँदाहरूमा हुन त धेरै कुराहरू आउन सक्छ, मैले भन्नै पर्छ यहाँ कि हामी विकासको नाममा खालि हामी बाटोघाटो पुल निर्माणतिर मात्रै लाग्यौँ, तर मानवीय विकास जस्तो अहिले कार्यकारी अधिकृतले थोरै कुरा उठाउनु भएको छ, कसरी मानवीय विकासमा चाहिँ अगाडि बढ्ने त्यो खालको प्रोजेक्टहरू चाहिँ अब नगरपालिकाले के के सञ्चालन गर्न सक्छ भन्ने पनि एउटा विषय छ। किनभने अर्को महत्त्वपूर्ण विषय भनेको सडक दुर्घटना। अहिले हामीले तथ्याङ्क हेऱ्यौँ भने दैनिक जसो प्रदेश 1 मा 5 जनाको मृत्यु हुन्छ, दर्जनौँ घाइते भइरहेछन्। यसको न्यूनीकरणको लागि स्थानीय पालिकाहरूले अब के योजनाहरू ल्याउन सक्छ यसको लागि भन्ने कुरा पनि एउटा म उठाउन चाहन्छु। त्यसपछि अर्को डरलाग्दो विषयवस्तु लागु औषध। यो लागु औषधले अहिले एकदमै यो विकराल अवस्था भइसकेको अवस्था छ र अहिले स्थानीय निकाय भनेको पनि आफै एउटा सरकार हो, उनीहरूले पनि स्थानीय सरकारले यहाँको पालिकाहरूले पनि यसको लागि रणनीतिहरू योजनाहरू के ल्याउन सक्छ अब बजेटहरूमा। विगतका बजेटहरूमा हामीले देखिरहेका छौँ यी कुराहरूले सम्बोधन गरेको छैन, अबको बजेटमा यी कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले मैले पनि यो सवाल उठाएको छु। र अब यी कुरा राख्दै म यिनै कुराहरूलाई जोड्दै म नगर प्रमुख श्री राम थापाज्यूलाई आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्छु र उहाँपछि पत्रकारहरूलाई जिज्ञासा भए साक्षात्कार उहाँहरूसँग गर्न सक्नुहुनेछ।
म केही आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। विगतका समस्याहरू बुझ्ने र बजेट पनि यही असार 10 गतेभित्र गर्नुपर्ने, सबैले सबैभन्दा पहिला मेरो समस्या निराकरण होस् भन्ने चाहना हुन्छ, हुँदो रहेछ। र हाम्रो पनि बिना भेदभाव सबै वर्ग, सबै पक्ष र सबै नगरवासीलाई सबै वडामा समान रूपले व्यवहार गर्ने इच्छा हुँदाहुँदै पनि समस्याहरूको विशाल पोकोलाई एकै वर्षमा समाधान गर्न नसकिने हुँदा हामीले यो वर्षको बजेटमा करिब करिब 6-7 वटा विशेषता अथवा प्रमुख आकर्षक हुनुपर्छ, बजेटको एउटा लक्ष्य हुनुपर्छ भन्ने सोचाइमा पुग्ने अठोट लिएका छौँ। तर हाम्रो विशेष ध्यान दमकमा 21वटा आधारभूत विद्यालयहरू छन्, जसलाई हामी सरकारी विद्यालय भनेर चिन्छौँ। बोर्डिङमा राम्रो पढाइ हुन्छ, बोर्डिङमा सबैको आकर्षण परेको पनि छ, तर जो वर्गले बोर्डिङमा पढाउन सक्दैन तिनीहरू सरकारी विद्यालय अथवा आधारभूत विद्यालयमा पढाउँछन्। करिब करिब त्यो सङ्ख्या 21वटा दमकमा छ र मेरो अनुमानमा घटीमा पनि 10,000 विद्यार्थी पठन पाठन गर्न सक्छन्। जो अभिभावकहरूले बोर्डिङमा पढाउन सक्दैनन्, सानो मन गरेर विद्यालयमा पढाउन पठाउँछन्, घरमा बिग्रिनुभन्दा विद्यालयमा पढ्न जाउन् भन्ने मानसिकताले मेरो छोरो त्यहाँ पढेर के हुन्छ भन्ने होइन, त्यस्तो मानसिकता बोकेर गएको विद्यालयमा के पढाइ हुन सक्छ? र त्यस्तो ठाउँको व्यवस्थापन ती गरिब मानिसहरूको पठन पाठनको जिम्मा नगरले वैधानिक रूपमा लिएको ती मानिसहरूलाई हामीले सम्बोधन यदि नगर्ने हो भने हामीहरू सामाजिक अपराधी जस्तो ठानिनुपर्छ भन्ने हामीले महसुस गरेका छौँ। र यसपालिको बजेट पहिलो कुरो त्यो आधारभूत विद्यालयको शैक्षिक गुणस्तर वृद्धि र आन्तरिक व्यवस्थापनमा पहिलो सोचाइ हुनेछ। र हामी 5 वर्षभित्रमा दमकमा एउटा संविधानले दिएको प्रदत्त अवसर अनुकूल अनुसारको हामी शैक्षिक आकर्षणको केन्द्र बनाउने लक्ष्य अनुरूप यो वर्षको पहिलो दोस्रो प्रस्थान बिन्दु त्यो हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ती मानिस हुन्, मानिस आफ्नो प्रगति शिक्षाको आधारभूत अवस्थाबाट वञ्चित भयो भने उसले केही गर्न सक्दैन। ती मानिसहरूप्रति हामी ठुलो ठुलो अरू समस्याको नाममा अथवा जुनसुकै कुराको नाममा हामी अघि बढेर त्यो पक्षलाई यदि सम्बोधन नगर्ने हो भने उनीहरूलाई अन्याय हुन सक्छ। र हामी 5 वर्षभित्रमा दमकमा एउटा शैक्षिक एउटा हब अथवा अत्यन्तै आधारभूत विद्यालयहरू व्यवस्थित छन् भन्ने उद्देश्य बोकेर यो वर्ष हामी त्यतातिर ध्यान जान्छ र त्यसले विद्यालयको संरचना अथवा त्यसले त्यो आन्तरिक सञ्चालनमा कुनै खर्च नगर्ने गरी एउटा विशेष रकम र विशेष कार्यक्रम सञ्चालन गर्ने कुरा म यहाँलाई जानकारी गराउँछु। तेस्रो, स्वास्थ्य मानवीय जीवनमा सबैभन्दा ठुलो बाँच्ने आधारमध्ये एउटा अवसर हो। तर हामी पहुँचवाला हामीलाई सामान्य रोग लाग्यो भने जस्तो सुकै खर्च गरेर भए पनि जहाँ स्वास्थ्यको आफूले चाहेको सुविधा प्राप्त गर्न सकिन्छ हामी जान्छौँ। तर अहिले दमैकेमा पनि सरकारले दिएको त्यो 1 लाख बिमा सुविधामा महिनामा वर्षमा 3500 रुपियाँ तिरेर त्यो अवसर लिन नसक्ने नगरवासीहरू पनि जिउका तिउ छन्। हामी भनौँ न एकचोटि, हामी चाहिँ तिनै जनताको मतबाट नेता हुने, तिनीहरूले दिएको कर ट्याक्सबाट हामी पालिने, तर ती विपन्न वर्ग जो दबाई औषध उपचार गर्ने त परै जाओस्, सरकारले दिएको त्यो अवसर पनि प्राप्त गर्न नसक्ने अवस्थामा पुगेको मानिसहरूलाई ओडाले के गर्छ त्यो आफ्नो ठाउँमा छ। हामी नगरको तर्फबाट घटीमा पनि 1000 मानिसलाई त्यो अवसरबाट सम्बन्धित गरेर वञ्चित नगरौँ। ती मानिसहरूले सरल सरल र के भने तरिकाले अरू मानिसहरूले प्राप्त गरेको एउटा अवसर प्राप्त गरून् भन्ने हिसाबमा हाम्रो दोस्रो तेस्रो प्राथमिकता हुनेछ। अब चौथो स्वास्थ्यमा, चौथो हामी चुनावको बेला, हामी भाषणको बेला प्रतिबद्धता र घोषणापत्र प्रकाशन गर्ने बेलामा गरिबी अनि गरिबीको रेखामुनि रहेका मानिस अनि हामी सर्वहारा वर्गको पार्टी नेता कार्यकर्ता भन्न कुनै पनि हिचकिचाहट नगरिकन आफूलाई उपस्थित गराउँछ। तर तिनै वर्ग तिनै मानिसहरूको भोटबाट जितिसकेपछि कस्ता कस्ता महँगा गाडी अनि कति राम्रो आफ्नो परिवारलाई अवसर प्रदान गर्ने कुरामा हाम्रो पहिलो ध्यान जान्छ। हामी फर्केर पनि ती नगरवासीहरू, ती जनताहरू जसले दुःख गरेर पनि एक पेट खान सकेका छैनन्, मलाई लाग्छ त्यो हाम्रो प्रयास नेपालको इतिहासमै पहिलो हुन सक्छ। हामी निश्चित त सबै परिवारलाई, सबै त्यो अवसरबाट वञ्चित वर्गलाई हामी सम्बोधन गर्न नसकौँला, तर यो बजेटबाट हामी के प्रयास गर्छौँ भने करिब करिब 300, 350, 400 परिवार जो 600-700 लगभग जनसङ्ख्या हुन सक्छ, केही नभए पनि महिना वर्षमा अथवा महिनामा 10 किलो चामल, 2 किलो पिठो, केही तेल, 2 डल्ला साबुन भए पनि 25, 30, 40 लाख रुपियाँ खर्च गरेर हामी एउटा सर्वे गरिसकेको रहेछ। अत्यन्तै विपन्नबाट पनि विपन्न वर्ग जो एक मुठी भात खानलाई पनि आफ्नो श्रम र सिपले बाँच्न नसक्ने नगरवासीको लागि हामी एउटा विशेष खाद्यान्नको कार्यक्रम, जस्तो इन्डियामा रासन कार्ड भन्छ नि, हामी यसपालिको बजेटमा सानै सङ्ख्यामा भए पनि त्यो वर्गमा पुग्ने कोसिस गर्छौँ। यसपालिको बजेटले बरु एउटा गेट, हामी एउटा सेमिनार, बरु एउटा गोष्ठी, बरु एउटा तालिमहरू 2 वर्षपछि 1 वर्षपछि गरौँला, तर कम्तीमा पनि हाम्रो सामु त्यस्ता मानिसहरू पनि छन् जो अत्यन्तै दुःखले एक पेट खान नसक्ने मानिसलाई सबै त सकिँदैन, कम्तीमा पनि खोलेसम्म खाने व्यवस्था गर्न हामी यो बजेटबाट प्रयत्न गर्दैछौँ। मैले आगामी वर्षको चारवटा विशेषताहरू यहाँहरूलाई राखेँ। हामी पाँचौँमा अब पूर्वाधार विकासको क्रममा अब कुनै कुनै योजनाहरू दूरगामी महत्त्वका हुन्छन्, तर एकै वर्षमा सकिँदैन गर्दै जाँदा। र ती विकास निर्माणका बाटोहरू भए, जस्तो 8 नम्बरमा हाम्रो एउटा अर्ग्यानिक कृषि र बजारको व्यवस्थापन प्रदेश सरकारको आयोजनामा गर्दैछौँ र यस्ता आयोजनाहरूलाई पनि हामी निरन्तर रूपमा अघि बढाउने बाटोहरू, विकास निर्माणका जो निरन्तर रूपमा चलिआएका र समय अवधिभित्र नसकेका करिब करिब 25-30 करोड जति लगानीमा हामीले दायित्व बोकेर यता आउनुपर्ने, नगरी नहुने र प्रारम्भ भएका योजनाहरू छन्। दमक क्याम्पसको भवन भयो, हिमालय माध्यमिक विद्यालयको भवन भयो, ढुकुरपानी विद्यालयका भवनहरू बनेर एउटा विभिन्न चरणमा पुगेका छन्। यिनीहरूलाई पनि हामी त्यस्तै हामी निम्न आय भएका केही मानिसहरूलाई मात्र सम्बोधन गरेर जिम्मेवारी पुरा हुन्छ भन्ने पक्षमा छैनौँ। तर निम्न आय भएका विभिन्न जात जाति, भाषाभाषी, समुदाय, वर्ग, यिनीहरूको आय आर्जनको लागि यिनीहरूलाई आत्मनिर्भर बनाउने कुरामा पनि हामी सिप विकास तालिम अथवा अन्य अरू कुनै प्रकारका तालिमहरू दिएर उनीहरूलाई आत्मनिर्भर बनाउने कुराको विशेष कार्यक्रमहरू हामी यो बजेटबाट सम्बोधन गर्ने पक्षमा छौँ। त्यस्तै वर्षौँदेखि अव्यवस्थित बसोबास गरेका सुकुम्बासीहरूको सङ्ख्या दमकमा 5000 भन्दा बढी छ। तिनीहरूलाई व्यवस्थित रूपमा धनी पूर्जा दिने कार्य राष्ट्रिय भूमि आयोग झापाको सहयोगमा हाम्रो अफिस यहाँ खडा भएर हामी असारदेखि नै सम्भवतः वितरण गर्ने कार्यक्रम सुरु गरेर यो आर्थिक वर्षभित्र दमकमा रहेका अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासीहरू जसले केही गरेका छन्, हकबुक गरेका छन्, त्यस्ता मानिसहरूको समस्या निराकरण गर्ने यो वर्षभित्रमा हामीले एउटा लक्ष्य निर्धारण गरेका छौँ, जसको एउटा कार्यक्रम पनि राष्ट्रिय भूमि आयोगले सुरु गरिरहेको छ। त्यस्तै राष्ट्रिय गौरवका योजनाहरू विगत केही वर्षदेखि प्रारम्भिक चरणमा कोही भएका, कोही अध्ययन अनुसन्धान र कार्य गर्ने चरणमा रहेका, कोही बनिँदै गरेका, जस्तो भ्यू टावरको कुरा, तल हाम्रो 10 नम्बरमा भएको औद्योगिक पार्कको कुरा, माथिल्लो हाम्रो खेल मैदानका कुरा, हाम्रो तल अतिथि सदन अथवा त्यो राष्ट्र सभागृहको कुरा, यी अधुरा राष्ट्रिय गौरव अथवा दमकको लागि जो इतिहाससँग सम्बन्धित, दमकको विकास निर्माणको लागि सम्बन्धित कुराहरूलाई हामी सम्बन्धित पक्षहरूसँग सम्पर्क गरेर तिनीहरूलाई पुरा गर्ने हाम्रो प्रयत्न हुन्छ। र उत्तरपट्टि यो शहीद पार्कलाई दमककै नमुनायुक्त एउटा पार्क बनाएर पर्यटकीय एउटा गन्तव्य स्थलको रूपमा अघि सारेर हामी उत्तरतर्फ पनि एउटा विकासको लहर पुगोस् भन्ने हिसाबले आफ्नो बुताबाट भएन भने अन्य सहयोगी एजेन्सीहरूसँग समेत सम्पर्क गरेर हामी एउटा यसै वर्ष भएन भने पनि आगामी वर्षमा कार्यान्वयन हुने गरी प्रस्तावित रूपमा त्यसलाई लाने जमर्को गर्दैछौँ। अघि यहाँले यसै सिलसिलामा त्यो भ्यू टावरलाई अस्पताल बनाउने कुरा उठेको छ भन्ने कुरा प्रश्नको रूपमा यहाँले गर्नुभएको छ। त्यो राष्ट्रिय सरकारले गरेको एउटा आयोजना हो। हामीलाई के लाग्छ भने काठमाडौँ पछि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको गोष्ठी सेमिनार भेला हुनुपर्छ गर्ने एउटा त्यो भ्यू टावरसँग मात्रै त्यो जोडिएको छैन, हामीले त्यो बुझ्नु जरुरी छ। सरकारको त्यसको लक्ष्य चाहिँ त्यहाँ एउटा नमुना गाउँ बसोस्, त्यहाँ एउटा 5 स्टार होटल बनोस्, त्यहाँ एउटा अन्तर्राष्ट्रिय स्तरको सभाल बनोस्। जस्तो इन्डियामा हामी हेर्छौँ, दिल्लीमा कुनै कुनै कार्यक्रम नगरेर यता अहमदाबादतिर गएको, कलकत्तातिर अन्यत्र गएको पनि हामी देख्छौँ। त्यस्तै काठमाडौँ बाहिर कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको सेमिनार गर्नुपर्ने, सभा सम्मेलन गर्नुपर्ने भने कहाँ छ ठाउँ? त्यो नभएको विकल्पको रूपमा सरकारले वास्तवमा त्यो गरेको र त्यसलाई हामीले होइन त्यत्रो खडा गरेर अस्पतालमा परिणत गरिदिएको भए के हुन्थ्यो? त्यसले लाखौँ जनताहरूले अवसर पाउन्थे भनेर सोच्नु पनि बेठिक होइन। तर त्यो बन्दै गरेको संरचनालाई अस्पतालमा बनाउनु भन्ने कुरो होइन। त्यसमा सबै कुरो बन्यो भने छेउमा अब बनिने कुनै कुनै संरचनालाई कम घटीबेसी गरेर अस्पताल पनि जोडिदिए के हुन सक्थ्यो, बनाउने प्रयत्न गर्दा के हुन्छ? त्यो भएको संरचनालाई मासेर अथवा त्यो भएको अभियानलाई निस्तेज गरेर त्यसको विकल्प खोज्न खोजिएको होइन। तर त्यो सँगसँगै यदि परिमार्जन गरेर अस्पताल बनाउन सकिन्छ, राम्रो हुनेछ भन्ने सम्मको कुरा उठेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यस्तै पटाके सवारी करको कुरा यहाँले उठाउनुभयो र सँगसँगै मलाई खुसी के पनि लाग्यो भने पत्रकारहरू साँच्चै समस्याप्रति ज्यादै नजिक गएको र हामी सडकवालासँग नसोधी नहुने कुराहरूमा तपाईँहरू एउटा परिचित भएको मैले महसुस गरेँ, यसको लागि धन्यवाद। र यो पटके कर सँगसँगै पूर्वको सवारी एक नम्बर प्रदेशको सवारीसम्म दुर्घटनासम्म जोडिन जान्छ। यो पटके कर र वार्षिक कर चाहिँ अलिकति बुझ्न जरुरी छ, यहाँहरूले पनि बुझ्नुहोला। वार्षिक कर जसले तिर्छ र त्यो नतिरे बापत अन्य सवारी सिटी मात्र होइन, विभिन्न पूर्वाधार विकासमा खोलाहरूबाट लिने कर, निजी सवारी साधनदेखि लिएर स्काइभेटर, यी ठुल्ठुला जो मिल मिस्नेहरू छन्, यो सवारी पटके करभित्र पनि पर्न सक्छ, वार्षिक करभित्र पनि पर्छन्। तर वार्षिक र सिटीले 600 रुपियाँ तिर्छ, तर त्यो नतिर्ने बापत उसले 72 दिनको 20 रुपियाँ तिर्दा 7200 रुपियाँ तिर्नुपर्छ। त हाम्रो धारणा के हो भने त्यो पटके करमा नजाउँ, पटके कर मात्रै ठुलो कुरो भएन, त्यो रोकेर जो उत्पन्न हुने समस्या हो नि। मान्छे कहाँबाट आएर आउँछ, कुन गतिमा, एउटा बाहिरबाट आएको मान्छे त पटके करसँग त परिचित त हुँदैन, जन्ती होला, मलामी होला, काहीँ कुनै इमर्जेन्सीमा बिमारी हेर्न जानुपर्ने त्यस्तो एउटा इमर्जेन्सीमा गएको मानिसहरू, अब त्यस्तोलाई रोकेर हामी कर लिन थाल्यौँ भने दुर्घटनाको पनि त्यति हेर्दा पनि राम्रो देखिएन। बजारको माझमा त्यो किसिमको समस्याको अन्त्य गरौँ र हामी त्यो 72 एउटा पीडकले 7200 रुपियाँ त्यहाँ तिर्नुभन्दा 600 रुपियाँ यहाँ तिर्दा के भयो त, उसलाई पनि फाइदा भयो। तर अहिले समस्या चाहिँ यहाँ के रहेछ व्यवहारिक रूपमा भने त्यो 7200 रुपियाँ तिर्ने मान्छे 600 रुपियाँ तिर्न त कुनै ठुलो कुरो भएन। त्यो वर्षेनी 600 रुपियाँ तिरेर जो आज्ञाकारी देखाउने मानिसहरूलाई त त्यो उसले त अवसर पाएन नि त, 600 रुपियाँ त तिरिरहेको छ नि त, त्यो नतिर्नेलाई पो उसले सुविधा पायो त। हामी तिरिरहने मान्छेलाई चाहिँ यो त कुनै अनुभूति भएन भनेर समस्या केही न केही रूपमा उठेको छ। यो चाहिँ यो जिज्ञासा राख्न सबैले यथार्थमा बुझिदिन अनुरोध छ। मान्छे तिर्न पनि तयार छन्, तर जसलाई 7200 रुपियाँ तिर्नु त 600 रुपियाँ तिर्न हो, हामीले गल्ती गऱ्यौँ, 600 रुपियाँ तिर्न त ऊ तयार छ। तर यो जो 600 रुपियाँ चाहिँ तिरिरहेको छ नि त, त्यो पटकेमा नजाउँ भनेर तिरिरहने मान्छेलाई त छुट त भएन नि। अब उसलाई चाहिँ के त्यो चाहिँ समूह फेरि धेर रहेछ। अब यो सँगसँगै अलिकति निजी सवारी साधन घरमा राख्ने मानिसहरू अनि अलिक ठुल्ठुलो ट्र्याक्टरहरू, अब खोलाबाट ल्याउने गिटी मिसगिटी जो 150 रुपियाँ पैसा पटकमा तिर्नुपर्ने, यिनीहरूलाई पनि उलमुलमा चाहिँ कराउन पाए चाहिँ मिला पाइन्थ्यो कि भन्ने सम्मको एउटा समस्या त छँदै त। त्यसमा झन् अति हामीले बोलेको एउटा कुरा, त्यो बोलेको कुरालाई अतिरञ्जित गरेर अर्को ल्याउने प्रयत्न पनि भइरहेछ। तर यो सबै कुरो सम्बन्धित सबैसँग छलफल गरेर हामी व्यवस्था गर्छौँ।
उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
ल।